काट्नु पर्ने थियो, आज पानी पर्ला कि नपर्ला? पर्छ कि क्या हो? ओहो, पेट कटक्क पो खायो। अब जङ्गलतिर रेडियो बोकेर पाखा लाग्नु पर्यो। खोइ नगरपालिकाले त खुल्ला दिशा मुक्त घोषणा गरेछ, आफूलाई त फेरि खुल्ला जङ्गलमा गएर पाखा नगरिकन मजा नलाग्ने, दिमाग खराब। खोइ यो रेडियो नबजाइ फेरि आफूलाई झन् पाखै लाग्दैन। अब रेडियो बजाउँदै बजाउँदै पाखातिर जङ्गलतिर जानु लाग्नु पर्यो। ओहो कमल बा, नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ओहो भक्तजन, कहाँ हो बिहान एका बिहान रेडियो सेडियो बोकेर कता हौ?
पुगेर आउनु नि कमल बा, नगरपालिकाले खुल्ला दिशा मुक्त भनेर त घोषणा गरेछ, आफूलाई पाखा चाहिँ खुल्लामा गएर रेडियो बजाउँदै बजाउँदै बसेर नगरिकन चित्तै नबुझ्ने।
सङ्गीतको साथमा पाखा गरे कस्तो भयो त हौ भक्तजन?
हेर्नु न, पाखा गर्न बसेको थिएँ, यो थोत्रे रेडियोमा अचानक राष्ट्रगान बज्न थाल्यो। अब यसो विचार गरेको राष्ट्रगानको त सम्मान गर्नु पर्यो, सम्मान गर्न भनेर जुरुक्क उठ्ने भएको, कपडा जाति सबै दिमाग खराब।
हो,